अब नहेरेर के गर्ने, यत्रो ढुङ्गा लडिरहेछ। आम्मामा यत्रो पहिरो गइरह।
पानी परेको फेरि परे पानी पऱ्यो नि कस्तो।
आज राति पनि पानी परेछ क्या हो बाजे?
के गर्नु तपाईँहरू चाहिँ? हामी खै के
बिजोग, हाम्रो बिजोग। ल अब चाहिँ भने हाम्रो यहाँ गाडीबाट सामानहरू झारेर चाहिँ ऊ त्यो भिरबाट यस्तो बिजोग छ, ऊ पारिपट्टि पुर्याउनु पर्ने। मैले चाहिँ यति सामान बोकेर हिँडिरहेको छु।
हेलो एभ्रिवान, गुड मर्निङ, जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि मलाई चाहिँ आज बिसन्चो बनायो हेर्नु न, यो फ्यानले त रातभरि रातभरि चिसो लागेछ र हेर्नु न कस्तो स्वरै आवाजै अर्कै आइरहेछ है। म चाहिँ अहिले बिहानको 5:30 भयो, उठेर चाहिँ बसिरहेको छु, हात मुख धोएर चाहिँ अब घर जानको लागि चाहिँ म रेडी हुँदैछु साथीहरू। भर्खरै गाडीले कल गर्यो, रेडी भएर बस्नु, म आउँदैछु भन्दै भन्दैछ। अब रेडी हुनुपर्ने छ, भर्खर उठेर हातमुख चाहिँ धोएको। हेर्नु न मेरो यहाँ सामानहरू यत्रो थुप्रिरहेछ। आज कसरी लानु मैले यो सामान भन्ने कुरो हो, टेन्सन भइरहेछ, कसरी लानु हो पनि। बाटो कस्तो छ थाहा छैन, यत्रो सामान लिएर जानुपर्ने छ। अनि सो साथीहरू, फाइनल्ली आज त मेरो कान्छी फुपू र फुपाजु कति 2 वर्ष कि 3 वर्षमा हो मेरो कान्छी फुपू र फुपाजु चाहिँ विदेशदेखि आउनु भएको छ। अनि उहाँहरूलाई पनि लिएर चाहिँ म घर जाँदैछु साथीहरू। यहाँ म चाहिँ यहाँदेखि इटहरीदेखि जान्छु गाडीमा, अनि त्यसपछि उता पर माइली फुपूको घर गएर चाहिँ अनि दुईजनालाई पनि लिएर जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू, म धेरै बोल्दिनँ आज, कस्तो घाँटी पनि दुखिरहेछ, यो पुरै मर्की लागे जस्तो चिसोले गर्दाखेरि कस्तो गाह्रो भइरहेछ। ल हेर्दै गर्नु होला, म अब रेडी हुन्छु ल।
ल साथीहरू, अहिले चाहिँ अब गाडी चढिसकेको छु म। यहाँ हेर्नु न, यहाँ फ्यान पनि रहेछ, कति आनन्द अगाडि बस्नु। मान्छे लाग्दैन। ल साथीहरू, अहिले चाहिँ हामी आइपुगेको छौँ चतरामा। चतरा बस स्टेसनमा यहाँ गाडी मान्छे पर्खिँदै बसिरहेछौँ। अनि यहाँ हामी फाइनल्ली हामी बुढाबुढीसँग भेट भइसकेका छौँ। बुढाबुढी क्या बुढाबुढी, हाम्रा कान्छी फुपू हुन् यिनी चाहिँ, कान्छी फुपूको बुढा हुन् उहाँ चाहिँ। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। फर्स्ट टाइम तपाईँहरूलाई मैले चाहिँ यहाँ मेरो भिडियोमा स्वागत गरिरहेको छु। कस्तो अनुभव भइरहेछ? 5 वर्षले जेठो कान्छी दाजुबहिनी। उहाँ चाहिँ कान्छी फुपू मिना मगर, उहाँ चाहिँ रेशम मगर, रेशम फिलिली, रेशम भेना, रेशम मगर दुईजना। खासमा चाहिँ हाम्रो फुपू फुपाजु हो, तर हामी चाहिँ दिदी भेना नै भन्छौँ, दिदी पनि भन्दैन, हामी कान्छी फुपूलाई कान्छी मात्र भन्छौँ, कान्छा भेनालाई कान्छा मात्र भन्छौँ। त्यस्तो खालको साइनो छ हाम्रो। अब हामी आज लगभग म त 5 बजे हिँडेको इटहरीदेखि। हामी अब बेलुकाको 5 बजे चाहिँ पुग्छौँ कि, बाटो एकदम धेरै बिग्रेको छ अरे। अनि खोला तर्दैन यो गाडी, खोला वारी यो गाडी, त्यसपछि फेरि खोला पारी अर्को गाडी, फेरि कोसी पारी अर्को गाडी, 3वटा जति गाडी फेरेर चाहिँ हामी घर पुग्नेवालामा छौँ आज। बल्ल बल्ल ससुराल हिँड्ने। 3वटा गाडी फेरेर चाहिँ घर पुग्नेवालामा छौँ हामी माइत जाने मान्छेहरू। होइन, म पनि माइत त होइन। ससुराली हिँडेका हाम्रो भेना बिचरा दुःख पाउनु हुने भयो। यो कस्तो खालको माला हो यो? छुनु दिनु हुँदैन नि त कसैलाई पनि होइन, यस्तो रुद्राक्षहरू। दुवैजना विदेशदेखि आउनु भएको, पहेलपुर भएर आउनु भएको छ। कोही कोही चाहिँ फेरि खाली केही पनि छैन। कसले धेरै पैसा कमाएछ? भेनाले चाहिँ कानमा मात्र लाम्रो छ, कान्छीले चाहिँ यति धेरै कानमा, घाँटीमा, हातमा हो। माइको हात पनि देखाउनु न।
विदेश गयो भने यसरी सुनै सुन लाउनु पाउँदो रहेछ, त्यही भएर म नि अब विदेश जाने भएर।
विदेश जाँदा चाहिँ लगाएको थिएँ, विदेश नजाँदा चाहिँ लगाएको थिएन क्या अचम्म।
सामान थोरै छैन, आजको दिन चाहिँ एकदम बिजोकै हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। म चाहिँ अहिले यहाँ हुटमा बसेर भिडियो बनाउनुको लागि हुटमा बसिरहेको छु। यहाँ सबजना यसरी बसेर सबै मान्छेहरू हिँड्दै हिँडिरहेछ, भारी बोकेर हिँड्दै। पहिरो यस्तो छ है, खतरा पहिरो, पानी पर्न थाल्यो। हामी यो बाटो जानुपर्ने छ, यो पारी पुग्नुपर्ने, यो पुल तरेर
के गरे
पारी नै बाटो बिग्रेको छ अरे, गाडी रोकिरहेछ, गाह्रो।
प्रदीप दाइले त यस्तोले क्या ओ कमललाई
हाम्रो कान्छी हेर्न, हाम्रो कान्छी ओइ
खिचेको पचाक्क यहाँदेखि यता
कस्तो हल्लिएको गाडी
प्रदीप दाइले यो हुटको होइन यस्तोले क्या यहाँदेखि उँधो चाहिँ यता भएको भए चाहिँ भुँडी फुटिहाल्थ्यो, यहाँदेखि उँधो चाहिँ
बिचरा। हाम्रो भेना यहाँ उता फर्केर बल्ल बल्ल हिँडेको ससुराल। ल अब चाहिँ भने हाम्रो यहाँ गाडीबाट सामानहरू झारेर चाहिँ ऊ त्यो भिर बोकेर भिर कटाएर पारी फेरि अर्को गाडीमा लाउनु पर्ने अवस्था आएको छ। त्यही भएर हाम्रो कमल दाजु यहाँ बसेर भारीमाथि।
तिमीलाई चाहिँ अहिले म ढुङ्गाले पक्कै दिन्छु होला।
ल दिनु त भएन, तपाईँले ढुङ्गाले दिएको त मायाले हाने जस्तै लाग्छ होला। भेना भएको के काम त अनि? हो गुड गुड।
अब जसरी पनि बोक्नै पर्ने नि त भारी।
ससुरालीमा ख्याल ख्यालमै दिल बसो ठुली सालीमा भने।
म त जान्छु त्यो खोल्ने। खोल्ने हो नि त
मेरो त चप्पल त हो, तपाईँहरूको पो विदेशी जुत्ताहरू खोल्नु न, मेरो त यो नेपाली चप्पलै हो, त्यही पनि यस्तो भएको छ।
मेरो खुट्टै यही होस्।
हाम्रो सामान यत्रो छ, अब यत्रो बोकेर नाम्लो भयो त नाम्लोमा टुई टुई बोक्नु हुन्थ्यो।
नाम होइन कि त्यो मान्छेले सल्लाह छ जान के अरेमा त्यो दिदीहरूले दिन्छ होला नि त्यो।
खोइ को हाम्रो सामान झार्दै यत्रो सामान चाहिँ यो कसरी बोकेर लानु?
म दिमाग खराब भयो।
सघाउनु है तपाईँहरूले पनि।
ए गुन्डेलासम्म त यहाँ
आरी कहाँ छ? आरी यता पछाडि
आरे पछाडि पक्र न अनु।
बाटो यस्तो बिजोक छ, ऊ पारिपट्टि पुर्याउनु पर्ने। मैले चाहिँ यति सामान बोकेर हिँडिरहेको छु। ओइ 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 भिडियो गर्दै हिँड्नु कि नहिँड्नु तपाईँहरूलाई देखाउनु पनि पर्ने हुन्छ होइन। हेर्न खुट्टा चप्पल बिना। हजुर पर ठुलो एउटा जेब्रा छ, एउटा बोरा, यो सल माग्नु हिँडेको कोसँग छ सल? सलले कुम्लो बनाएर ल्याउनु पर्ने। आइया ओइ तर जुत्ता खोल्नु भएको हुन्थ्यो नि। आइया
धान रोपेको।
रमाइलो छ जिन्दगी, जे जे आइपर्छ त्यही गर्ने हो भन्छ नि। हो त्यो टिकटकले सही भनेको क्या भन्न चाहिँ। तर म खुट्टा नलाई चप्पल नलाई हिँड्ने पनि ठिकै छ, मेरो प्रेसर हाई पनि छ। यसरी यदि राम्री राम्री मान्छेहरू यसरी हिँड्नु पर्दाखेरि त कस्तो नरमाइलो फिल भइरहेछ अरे।
राम्रो भएको थियो नि त म त त्यहाँ।
जुत्ता चाहिँ खोल्नु पर्थ्यो नि हाम्रो जुत्ता, म जुत्ता नलागेको ठिकै भयो। आइया ल झठा, अब यो गाडीमा जानुपर्ने छ।
सामान मात्र मान्छे त हिँड्दै
तपाईँहरूको सल छैन दिदी? सल
खै सल त थियो कता कता।
सल ऊ कुम्लो बनाएर ल्याउनु लाग्यो। एउटा बोरा त आइसक्यो, एउटा जेब्रा ठुलो जेब्रा आइसक्यो यहाँ। हो यस्तो स्वच्छ मन सफा मन भएको यस्तो हुनुपर्छ क्या, सर सहयोग हुन्छ यसरी। हाम्रो गाउँमा, तपाईँहरूको सहरमा त्यस्तो हुन्छ हुँदैन नि।
हाम्रो सामान कता कता
गएर चुहारमा गएर बियर तन्काउनु पर्छ है, यत्रो भारी बोकेर आइराख्नु भएको छ।
बियर अरे
अलिक पावर आउँछ नि होइन,
बियर भने एकछिनले आउँछ होला।
एकछिनले भुँडी दुख्छ। त्यो बोरा र सुर्केस बाँकी ताते ताते गर्दै।
तपाईँको बाबाको बहिनी सेम।
कान्छी बहिनी अनुहार एउटै खालको छ है। युवराज राणासँग मिना राणाको अनुहार सेम सेम छ। अब दुईटा सामान आउनु बाँकी छ।
दुईवटा सुटकेस चाहिँ।
ल भेना ससुर। अनि हाम्रो भेनाले यस्तो दुःख गरेर सुटकेस बोकेर हिँडिराख्नु भएको छ बिचरा। हाम्रो कान्छीको हालत यस्तो छ, अनि मेरो हालत यस्तो छ, चप्पल बोक्नु पर्ने हुन्छ। अनि हामी यसरी हिँड्नु, तर हिलो खेल्नु मजा आउँदो रहेछ नि त, मजा त। ओइ होइन, म त यस्तो यतिको त म हिँड्छु।
चिया चिया भइरहेको माथि माथि कलिलो भइरहेको।
आजको यात्रा कठिनाइ भनिन्छ नि, तर अर्को वर्ष बिर्सिन्छ, फेरि अर्को वर्ष म आजको दिन जस्तो कहिले पनि भएको थिएन भन्छ, फेरि अनि त्यो अर्को वर्ष पनि बिर्सिन्छ, फेरि अर्को वर्ष त्यस्तै आउँछ। यसरी नै हिँड्नुपर्छ। अब यस्तो बाटोमा खासमा त हिँड्नु नपर्ने हो, तर के गर्नु, यो शरीर, यो काँचो शरीरले जबरजस्ती हिँडाउँछ, किनकि औषधि खाएको खाइ ओसारेको ओसारै गर्नुपर्छ, त्यही भएर गाह्रो छ साथीहरू। अब गाडीलाई औषधि पठाइदेऊ न भन्नु पनि अब गाडीले मात्र औषधि लिनु मिल्दैन, आफै चाहिन्छ, साइन चाहिन्छ, के चाहिन्छ, कसो चाहिन्छ। ओ my God, मेरो भेना, भेना, मेरो भेना।
खोइ खोइ गाडीको मान्छे खोइ हालेर ल्याउँछु यो।
अब हालिदिनुहुन्छ, आफै हालिदिन्छ क्या।
हामी जाने हो।
हामी यहाँ बस्ने हो एकछिन, सामान मिलाएर जाउँ न।
एकछिन सामान त मिलाउनु पऱ्यो नि त।
ए हाम्रो सामान, मेरो ब्याग अनि मेरो ऊ के हो
त्यही त मैले ल्याउनु पऱ्यो नि त।
यहाँ होला, यहाँ होला नि,
भेना,
त्यहाँ हालेको छु मैले।
यहाँ होला क्या।
मेरो ऊ पनि, ऊ भेष पनि, जे जे आइपर्छ त्यही गर्ने हो।
के के हो यहाँ हालेको छ होला कि
अनि खाली खुट्टा हिँड्नै सक्दैन त अनि।
ऊ ड्राइभरको मागेर लाउनुपर्छ, ड्राइभर गाडी चलाएर त्यहाँसम्म त्यति गाडी चलाएर।
मेरो चप्पल लाएर हिँड्नु न, म त हिँड्छु, म त त्यस्तो लाग्दैन मलाई।
अनि त चाहिँ यत्रो मेरो त खुट्टा होइन, हाम्रो त्यो खुट्टा कलिलो भइरहेको नि त, खुट्टा कलिलो भइरहेको अनि त्यो छ्या छ्या भयो क्या यति।
तिमी लगाऊ, तिमी लगाऊ।
बुढाबुढीको माया, म चाहिँ बिचमा बसिरहेको छु, मलाई चाहिँ डाहा लागिरहेछ।
त्यो ड्राइभरलाई माग्नु नि, कहाँ जानु त, यस्तो खुट्टाले कहाँ जुत्ता लाउनु।
तपाईँहरूले यो भिडियो फेसबुकमा हेर्नु हुँदैछ भने चाहिँ प्लिज मेरो युट्युबमा गएर फुल भिडियो हेर्न सक्नुहुनेछ। गर्मी छ यस्तो।
त्यही चाहिँ कति
भेना यहाँ के छ भन्नु, मेरो लागि यहाँ के छ?
तेरो लागि
भेना भन्नु त।
कसम अनुको लागि।
सामान यहाँ प्याक भइसक्यो, अब यति बाँकी छ। यहाँ पावर ब्याङ्क चाहिँ झिक्नु पर्ने हुन्छ। हेर्नु न, हिजो अन्जुले बनाएको बुक के यस्तो भइसक्यो।
यहाँले त त्यो अन्जुको फुल हो क्या यहाँले
यो बाइक कसरी छिराउनुहुन्छ होला त अब? आम्मामामा, बाटो यस्तो छ, ऊ यता गाडी उता फर्क्यो। अब त्यो अघि हामीलाई
ढुङ्गा झरेछ
ढुङ्गा झर्दैछ, पछाडि ढुङ्गा झर्दैछ,
अघि पनि झरेको थियो।
छिरो छिरो त्यो डोर्याउँदै लगिहाल्नु त, ढुङ्गा झरेको झरेछ। ओ ओ ओ ओ ओ गुड। उइ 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 उइ, हे भगवान् रक्षा गर, रक्षा गर, रक्षा गर। ल राइडर रहेछ, राइडर, यो दाजु राइडर रहेछ। ल जाउँ हामी अब।
अब यति पास भएपछि भयो।
ल अब हामी तलसम्म हिँड्दै जाने,
अब गयो।
लिनु तपाईँ लाउनु
हिँड कि हिँड हिँड्नु भने हिँड।
सामान छोडेर गएको हामी। यति यो बुक के चाहिँ बिचरा अन्जुले रातभरि दुःख गरेर राखेको कि अनि बनाएको कि, अनि त्यही भएर मैले यहाँ बोकेर हिँड्दैछु। यहाँ
म पाउनु
ताते ताते गर्दा
ससुराली आएको नाङ्गे खुट्टा भएको
अनि अरू त्यो अझ
कति वर्षमा आएको रे कान्छी?
रमाइलो भयो।
ससुरालीमा हुइ हुइ गरेर भेन
8 वर्षमा ससुराली आएको, नाङ्गे खुट्टा हिँड्नु पाएको, कति रमाइलो भएको छ तिमीलाई लै।
7-8 वर्ष, 4 वर्ष
नाङ। अनि यति नभएको भएदेखि यसरी कान्छीसँग हात पक्रेर हिँड्नै पाउनुहुन्न थियो।
हो नि त नि,
धन्न पो यति भएर तपाईँ हात पक्रेर हिँड्नु पाउनु, भाग्यमानी सम्झिनु न।
म त त्यत्तिकै नै कान्छी पाएर भाग्यमानी भएको छु नि।
हुन त भाग्यमानी हो नि, अब आफूभन्दा अग्लो बुढी पाउनु भएको छ।
ल अग्लो भएन होचो भएन के गर्नु र, माया त माया नि।
माया भनेको माया हो होइन, मायामा जात धर्म उमेर यो केही पनि हेरिँदैन भन्छ होइन।
अनि तिमी होचो भयो भन्दा मान्छे तिमीलाई कसैले लाँदैन खै त,
त्यही भएर त म केही पनि नहेर्ने अब एकैचोटि एकैचोटि
घर लगै हो
सर्लक्कै जमेला नानी जन्माउनु पर्ने छ। आमामामा गर्मी पर्छ खै।
के सुई हालेर हो क्या?
एकैचोटि
के अनलाइन हो?
Online delivery.
एकैचोटि मासेर हटाएर
अनलाइन डेलिभरी भन्दा त बरु भेटाएर काम हुन्छ हो।
साथीहरू बल्ल बल्ल त्यो भिड कटेर आइयो। अब चाहिँ भने यो खोला ठुलो बढेको रहेछ कि पानी परेर, त्यही भएर हामी चाहिँ यो झोलुङ्गे पुलबाट तर्दैछौँ। हेर्नु खोला कत्रो बढेको छ, त्यो गाडी कसरी तारेर ल्याउँछ हो। हाम्रो पाहुनाहरू यता हुनुहुन्छ, बिजोग बिचराहरू बल्ल बल्ल आएको काठमाडौँबाट। काठमाडौँ घर भएर पनि भोजपुर माइत आउँदाखेरि यस्तो बिजोग भइरहेछ बिचराहरू, गाह्रो छ। ल अब चाहिँ भने हामी आइपुगिसकेको छौँ फेरि अर्को गाडीमा। भने यो गाडीमा चेन्ज हुनुपर्ने हुन्छ।
आज पहिले दुईवटा गाडीमा चढेर घर पुगिन्थ्यो भने आज चारवटा गाडीमा चढेर घर पुग्ने अवस्था हाम्रो। मेरो खुट्टा धोइदिने कोही मान्छे छ भने प्लिज यता सम्पर्क गरौँ। ए हाम्रो गाडी त आइपो सकेको छ त उता। अब यो गाडीदेखि फेरि अर्को गाडीमा सामान हालेर अर्को गाडीमा हामी जानुपर्ने हुन्छ। आयो आयो नि बाबा भने जस्तै अब खुट्टा धुने। ल रुख ढलेछ।
हेलो, छिरिहाल्छ नि बाइकहरू त। गाडी त म यहाँ माथि खोजीभन्दा माथि आइसकेँ सोल्टी। गाडी त म।
हामी चाहिँ त्यति अप्ठ्यारो बाटो अप्ठ्यारो अप्ठ्यारो बाटो चाहिँ पार गरेर यहाँ माथि डाँडामा खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँनिर हामी चाहिँ खाजा खाएर चटपटे थुक्पा डिउ खायौँ। अनि त्यसपछि आनन्द, अब चाहिँ मजा छ, अब चाहिँ छैन होइन त्यस्तो अप्ठ्यारो बाटो छैन, अब त आनन्दले 2 घन्टामा घर पुगिन्छ। कान्छी यता आउनु न, हरियो खालको हरियो। अब कम्ती भोक लागेको थियो र टन्न भयो। अहिले कति बज्यो? 10 बज्यो, 10 बजेर 3 मिनट गयो। हेर्न फेरि अघि कस्तो गर्मी थियो, अहिले यस्तो यो डाँडामा चाहिँ, यो चाहिँ सेन्तराम डाँडा भन्छ कि यो डाँडाको नाम। अनि यहाँ चाहिँ यस्तो लेख पर्छ क्या यहाँ। अनि यस्तो कस्तो फिल भइरहेछ कान्छी आजको यात्रामा?
अघि त रुनु मन लाग्थ्यो, अहिले त रमाइलो भइरहेछ।
आया, छिटो आउनु भएन, छिटो आउनु। उयो घर कस्तो राम्रो लाग्छ मलाई, यो घर कस्तो राम्रो हौ, चिटिक्क परेको। यो यही खाएको हामी चटपटे।
बनाउनु भन्दा त यस्तै राम्रो हुन्छ। सास गराए जस्तो लाग्यो कि।
म त आज ब्रसै नगरी हिँडेको।
खै सुहाउँ त अलि नजिक।
तपाईँ नखानु
ल अलिक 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 गराउनु। अब हामी जान्छौँ यहाँदेखि त अब हामीलाई पुलमा झरो, अनि पुलदेखि त अनि 1 घन्टा लाग्छ ठ्याक्कै, पुल तरेर फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। आज त चारवटा गाडी पो हामीले फेरेर आएको थाहा छ, यस्तो खतरा खतरा मान्छेहरू फेरि। के अरे के ए खोजेर राख्नु भएको होला नि बुवाले, चिन्ता नगर्नु न।
उयो छ कि छैन?
बुवाले खोजेर हुँदैन।
कस्तो छ कि छैन भेना हेर्नु न, भेना हाम्रो भेना यस्तो छ कि छैन अरे ससुरालमा, यस्तो क्या यस्तो क्या उहाँ भरे रातो होइन क्या, बेजत होइन क्या, यो त भएको कुरा त गर्ने हो क्या।
त्यस्तै गर्ने सब ए यस्तो गरी गएछ दाइ त भन्नु।
हेर्नुहुन्छ होइन हेटौँडामा सबजनाले,
अँ हेर्छ हेर्छ, कान्छीले खान्छु हेर्छ।
हेटौँडा होइन, उहाँ ऊहरूले पनि हेर्छ के अरे।
भन्नु न के। अनि ल ल हाम्रो कान्छी म ट्याङ ट्याङ। यहाँ हेर्नु साथीहरू, आज त मलाई फेरि विदेशीहरू आएर थोरै फाइदा भएको छ र, नत्र भने यो ठुल्ठुलो पोकाहरू अरूलाई बोक्नु लगाएर पैसा 500 जति जान्थ्यो होला, 500 जति जोग्यो। यति झार्लाङ झर्लुङ तार्लाङ चुर्लुङ। अब यो पुल, यो समय दुईवटा पुल तर्यौँ। अब चाहिँ भने हामी हाम्रो फाइनल गाडीमा, अब एउटा गाडी छ क्या, त्यसलाई पारिपट्टि आइरहेको छ, त्यहाँ चाहिँ हाम्रो घरैमा पुग्ने गाडी हो। अब फाइनल गला उहाँ हेर्नु साथीहरू, यस्तो छ कोसी बढेर ए पुलमा आउने मान्छेहरू यति धेरै देख्न सक्नुहुन्छ। यो पारीदेखि आएको हामी। आलो गएँ म। भेना भेना, आहा क्या मजा है ससुराली हिँड्नु। ल्याउने म बोकिदिन्छु। ल बाई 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 भेना। हाम्रो भेनाले यति धेरै काम सघाइरहेछ। पसिना पसिना, तर यो पसिना निस्केको रहेछ नि।
यसो भयो भने एकजनाको 5 भाडा जोड्यो पनि।
500 लगभग 500-600 जोग्यो भनौँ न। दिदी भेना आएकोले मलाई फाइदै फाइदा भयो। ए बिस्तारै राखौँ भने। अब लास्ट हाम्रो यो घर जाने गाडी चाहिँ यो हो। ल हामी चाहिँ घर आइपुगिसक्यौँ। ल बाई बाई।
भ्लग बनाउनै हतार छ।
के गर्नु त अनि, कामै यही हो त।
यहाँ हामी भर्खरै घर आइपुगिसकेका छौँ। अब घरमा चाहिँ फेरि कोही हुनुहुन्न रहेछ क्या। यहाँभित्र एकजना बच्चा कराए जस्तो लाग्दैछ। हेलो, को? नमस्ते, आऊ यहाँ आऊ। चिनेन त्यहाँ न कान्छी तपाईँलाई हेरेको हेरेको छ।
देखेको छैन हामीले।
देखेकै छैन त, देखेकै छैन त। आम्मो नि त सानो। ए छोडिदिनु न, अब आइहाल्छ नि त्यो सामान त अहिले एकछिनमा आफै हिँड्दै,
ए जाम त।
हजुर मैले बोल न उत्तम साफी।
होइन अहिले आफै आइहाल्छ नि हिँड्दै त्यो झोला त। अब झोला झोला।
हजुर मैले त ए के
जस्मिन, जस्मिन, जस्मिन आऊ, तिमीलाई सरप्राइज। मैले चाहिँ जस्मिनको लागि ल्याइदिएको छु। जस्मिन, तर फुट्यो कि क्या हो नि? जस्मिनलाई यहाँ एउटा कुरा ल्याइदिएको मैले, ल्याइदिनु चाहिँ फुटेन होला। जस्मिन खुसीलाई ल्याइदिएँ क्या मैले। जस्मिन र खुसीलाई पानी खाने ल्याइदिरहेको छु क्या। अब होइन अहिले नदेखाउनु पर्यो ल, एकदम थाकिरहेको छु। अब भोलि पर्सि भिडियोहरूमा देखिहाल्नुहुन्छ ल। कहाँ छोरी ज्वाइँ आउँछ भनेर थाहा भयो, कता कता लखर लखर हाँ?
लख लख अहिले यहाँ मेलो सकेर उहाँ गएको।
को अरण्य छोराहरू?
अनि गएको छैन स्कुल।
ए
अर्को छिटो आउँछ मसँग त, तर पनि एक दिन बिदा हो।
आजदेखि स्कुल नगएको जस्मिन आज? कसले बाँडिदियो कपाल हो कति राम्रो?
अनि मैले गरिदिएको अघि।
लुङ्गी त फेरि होला नि।
के फेर्नु हौ, नफेर्नु, यस्तै राम्रो देखेर।
यस्तै बस्नु त नि।
अँ के हुन्छ त्यसो त बस्नु होइन। अब एकछिन अब कान्छीले ल्याइदिएको होला नयाँ लुगाहरू विदेशदेखि आएको, अरू पो लाउनुपर्छ त, बस्नु न बस्नु यत्तिकै।
फेर्ने यहाँ होइन लुगा।
उहाँ छोरी ज्वाइँले ल्याइदिएको लुगाहरू लाउनु छैन अब। जस्मिन चाहिँ सुरा सुरा छाना हो।
कान्छी कान्छी भन्थ्यो त अघि।
मैले ऊ गरेको ऊ ऊ ऊ गरेर
त्यो कसले बोलायो भनेर
अनि हेरिरहेको त्यहाँदेखि
त्यो थाहा नभएर न तिमीले बोला भन्ने थाहा पाएँ।
हेरिरहेको थियो उहाँ ढल्केर देखेर पनि हेरिरहेको ऊ।
मैले कहाँ हान्छु गिली।
ल फाइनल्ली साथीहरू, फाइनल्ली हामी घर आइपुगिसकेको छौँ। आज त्यस्तो अप्ठ्यारो बाटो भयो नि 1:30 बजे नै हामी घर आइपुगिसकेका छौँ। अब आज हाम्रो घरमा पाहुना हुनुहुन्छ। अनि त्यसपछि यस्तो अप्ठ्यारो बाटोबाट त्यस्तो त्यस्तो यात्रा गरेर घर आइपुगिसकेको छौँ। अब थकित पनि भयो, एकछिन नुहाइ धुवाइ गरेर पसलतिर जानु पनि पर्ने हुन्छ। बुवा बसिराख्नु भएको छ पसलमा। एकछिन त्यस सामान पनि ल्याइएन फेरि आज मुख्य कुरो पसलको सामानहरू दुईवटा बोरामा थियो, त्यो पनि उतै आधी बाटोमै छोडेर आएको छौँ, भोलि ल्याइदिने अरे भनेर। अनि त्यही हो, अब घर आइपुग्यौँ आज। अब के छ कसो छ, अब अहिलेदेखि चाहिँ अब म भिडियो इन्ड गर्छु आजको लागि चाहिँ, किनकि एकदमै थकित भएको छु। मलाई यहाँ चार्ज पनि मोबाइलको चार्ज पनि सकिसकेको छ। अब चाहिँ भने हामी अर्को भ्लगमा भेट्ने नै छौँ साथीहरू। आजको भ्लगबाट बिदा हुन्छु। कस्तो लाग्यो हाम्रो आजको यात्रा होइन? Bye bye, love you all. ल फाइनल्ली साथीहरू, फाइनल्ली हामी घर आइपुगिसकेको छौँ। आज त्यस्तो अप्ठ्यारो बाटो भयो नि 1:30 बजे नै हामी घर आइपुगिसकेका छौँ। अब आज हाम्रो घरमा पाहुना हुनुहुन्छ। अनि त्यसपछि यस्तो अप्ठ्यारो बाटोबाट त्यस्तो त्यस्तो यात्रा गरेर घर आइपुगिसकेको छौँ। अब थकित पनि भयो, एकछिन नुहाइ धुवाइ गरेर पसलतिर जानु पनि पर्ने हुन्छ। बुवा बसिराख्नु भएको छ पसलमा। एकछिन त्यस सामान पनि ल्याइएन फेरि आज मुख्य कुरो पसलको सामानहरू दुईवटा बोरामा थियो, त्यो पनि उतै आधी बाटोमै छोडेर आएको छौँ, भोलि ल्याइदिने अरे भनेर। अनि त्यही हो, अब घर आइपुग्यौँ आज। अब के छ कसो छ, अब अहिलेदेखि चाहिँ अब म भिडियो इन्ड गर्छु आजको लागि चाहिँ, किनकि एकदमै थकित भएको छु। मलाई यहाँ चार्ज पनि मोबाइलको चार्ज पनि सकिसकेको छ। अब चाहिँ भने हामी अर्को भ्लगमा भेट्ने नै छौँ साथीहरू। आजको भ्लगबाट बिदा हुन्छु। कस्तो लाग्यो हाम्रो आजको यात्रा होइन? Bye bye, love you all.